अब के गर्ने? अब उपाय छैन, भगवानलाई शान्त गराउने उपाय छैन, शान्त गराउनै पर्छ अनिवार्य। अब के गर्ने? देवताहरूले अब विचार गर्छन्, जसको लागि यस्तो क्रुद्ध हुनुभयो भगवान उसैलाई पठाउनुपर्छ। जसको लागि भगवानले यो रूप लिनुभयो र यति क्रुद्ध हुनुभयो त्यसैलाई पठाउनुपर्छ भन्ने निर्णय गरेर प्रह्लादजीलाई देवताहरूले भन्नुहुन्छ, हेर बाबु, तिम्रै लागि भगवान यति क्रुद्ध हुनुभएको हो र यस्तो अद्भुत अत्यन्त उग्र रूप बनाउनु भएको भगवानले। जाऊ बाबु, तिमी नै गएर भगवानलाई खुसी बनाऊ, प्रसन्न बनाऊ, भगवानलाई सन्तुष्ट बनाऊ, भगवानको रिसलाई शान्त गराऊ, एउटा मात्रै उपाय अब तिमी मात्रै छौ भनेर देवताहरूले प्रह्लादजीलाई अगाडि बढाउनुहुन्छ। प्रह्लादजी जानुहुन्छ, बालक 5 वर्षको बालक प्रह्लादजी जानुहुन्छ, गएर भगवानलाई साष्टाङ्ग गर्नुहुन्छ गोडामा, भगवानको चरणारविन्दमा। भगवानले प्रह्लादजीलाई देख्नुहुन्छ। भगवानले प्रह्लादलाई देख्ने बित्तिकै भगवानको रिस तुरन्तै शान्त हुन्छ, समाप्त हुन्छ। भगवानको त्यो क्रोध, त्यो प्यारो आफ्नो अत्यन्तै प्यारो भक्तलाई देख्ने बित्तिकै, अगाडि देख्ने बित्तिकै भगवानको क्रोध निमिट्यान्न भयो, शान्त भयो। भगवानले प्रह्लादजीलाई उठाउनुहुन्छ, काखमा राख्नुहुन्छ, छातीमा टाँस्नुहुन्छ अनि चाट्नु भयो अरे। क्या हो, चाट्नु भयो अरे। भगवानले प्रह्लादजीलाई काखमा राखेर चाट्नु भएछ। त्यति प्रेम गर्नुभयो, त्यति प्रेम गर्नुभयो आफ्नो प्यारो भक्त। अब प्रह्लादजीले के गर्नुहुन्छ? भगवानको स्तुति गर्नुहुन्छ। प्रह्लादजी छक्क पर्नुभयो, अरे यति प्रेम गर्नुहुन्छ मलाई भगवानले, मेरो जाति, म कस्तो जातिमा जन्मेको हुँ, आफ्नो कुललाई सम्झिनुहुन्छ, राक्षस कुल, पापी कुल, भगवतद्रोही कुल, भगवतद्रोही त हुँदा हुँदै भगवतद्रोही भन्दा पनि अझै भागवतद्रोही कुल, भागवतद्रोही, भगवानको भक्तको द्रोह गर्ने कुल, त्यस्तो कुलमा जन्मेको म, राक्षस कुलमा जन्मेको म, मदेखि भगवान यति प्रसन्न हुनुभयो नि, कसरी प्रसन्न हुनुभयो भनेर छक्क पर्नुभयो, गदगद हुनुहुन्छ प्रह्लादजी। अनि प्रह्लादजीको स्तुति गर्नुहुन्छ, 42 श्लोकमा स्तुति गर्नुहुन्छ। हामी ती प्रत्येक श्लोकको व्याख्या श्रवण गर्दै जानेछौँ। हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वर श्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। प्रह्लाद चरित्र अन्तर्गत नै अब हामी प्रह्लाद स्तुतिलाई श्रवण गर्दैछौँ। प्रह्लाद स्तुति। प्रह्लादजीले भगवान नृसिंहको अत्यन्तै मार्मिक दिव्य स्तुति गर्नुभएको छ, विलक्षण स्तुति गर्नुभएको छ। त्यही स्तुतिको हामी व्याख्या श्रवण गर्दैछौँ। हिरण्यकशिपुले प्रह्लादजीलाई सोध्छ, तेरो ईश्वर यो खम्बामा छ भनेर। सर्वत्र छ भने प्रह्लादजीले भन्नुभएको थियो, मेरो ईश्वर सर्वत्र छ, मेरो त्यो प्रभु, मेरो प्राण सर्वत्र बसेको छ भनेर भन्नुभयो। सर्वत्र छ भने यो खम्बामा छ भनेर सोध्यो। प्रह्लादजीले भन्नुभयो, छ, म त देखिरहेको छु, मेरो प्रभुलाई, त्यो ईश्वरलाई, त्यो नारायणलाई यो खम्बामा म देखिरहेको छु पिताजी भन्नुहुन्छ प्रह्लादजीले। अत्यन्त क्रुद्ध हुन्छ। क्रुद्ध भएर त्यो खम्बालाई तोडिदिन्छ, एक मुक्का हान्छ, त्यो खम्बा फुट्छ, टुट्छ। त्यहाँबाट भयङ्कर आवाज आउँछ। त्यो भयङ्कर आवाजको साथमा भगवान नृसिंहको प्रादुर्भाव हुन्छ। आफ्नो भक्तको रक्षाको लागि एउटा अद्भुत रूप बनाउनु भयो भगवानले। न त सिंह न त मनुष्य, आदि माने शिर सिंहको जस्तो छ, शरीर मनुष्यको जस्तो छ, हजारौँ हजार हातहरू छन्। त्यस्तो भगवानले रूप बनाउनु भयो र प्रकट हुनुभयो प्रह्लादको रक्षाको खातिर। त्यो रूपले, त्यो नृसिंह रूपले हिरण्यकशिपुलाई समाप्त गरिदिनुहुन्छ भगवानले। त्यसको पेट फाडिदिनुहुन्छ, च्यातिदिनुहुन्छ र त्यहाँभित्रको आन्द्राहरू निकालेर त्यसलाई समाप्त गरिदिनुहुन्छ, मारिदिनुहुन्छ। भगवानले आफ्नो भक्तको, प्यारो भक्त प्रह्लादको रक्षा गर्नुहुन्छ। हिरण्यकशिपु मरो, मार्नुभयो भगवानले, परन्तु भगवानको क्रोध शान्त भएन, भगवानको क्रोध शान्त भएन। भगवान शान्त हुनु भएन, भगवानको क्रोधै गएन क्या, त्यो रिस गएन, त्यति रिस उठ्यो भगवानलाई। आफ्नो भक्त, प्यारो भक्त प्रह्लादलाई जुन सताएको थियो नि, जसरी सताएको थियो त्यो हिरण्यकशिपुले, त्यही कारणले गर्दाखेरि भगवानको क्रोध शान्त भएन, अत्यन्त क्रुद्ध हुनुभयो। त्यो उग्र रूप रहिरह्यो भगवानको। समस्त देवताहरू भयभीत हुन्छन् भगवानको त्यो रूप देखेर। अब के हुने हो, प्रलय हुने हो कि जगतको ब्रह्माण्डको प्रलय नै हुने हो कि अब भन्ने ठाने ती देवताहरूले। स्वयं ब्रह्माजीलाई अगाडि लगाएर देवताहरू आउँछन्, भगवानको प्रार्थना गर्छन्, स्तुति गर्छन्। भगवान शान्त हुनु भएन। ती देवताहरूको स्तुति सुनेर पनि भगवान शान्त हुनु भएन, उल्टै ब्रह्माजीलाई हप्काउनु भयो, ब्रह्माजीलाई हकार्नुभयो, भगवानले गाली गर्नुभयो, तिमी सर्पलाई विष प्याउँछौ, त्यस्तो राक्षसलाई त्यस्तो वरदान दिने हो तिमीले, अमर हुने वरदान दिने हो तिमीले भनेर हकार्नुभयो भगवानले, गाली गर्नुभयो। साष्टाङ्ग गरेर क्षमा याचना गर्नुहुन्छ ब्रह्माजी। अब के गर्ने? साक्षात अर्धाङ्गिनी श्रीजी लक्ष्मीजीलाई पठाउनुहुन्छ देवताहरूले। श्रीजी जानुहुन्छ, लक्ष्मीजी जानुहुन्छ, अगाडि पर्नुहुन्छ। बाफ रे बाफ रे बाफ रे बाफ रे, यस्तो रूप त कहिल्यै देखेकै थिएन, मेरा पतिको यस्तो रूप कहिल्यै देखेको थिएन भनेर लक्ष्मीजी पनि त्यहाँबाट भाग्नुहुन्छ, त्यहाँ अगाडि बस्न सक्नुहुन्न लक्ष्मीजी। अब के गर्ने? अब उपाय छैन, भगवानलाई शान्त गराउने उपाय छैन, शान्त गराउनै पर्छ अनिवार्य। अब के गर्ने? देवताहरूले अब विचार गर्छन्, जसको लागि यस्तो क्रुद्ध हुनुभयो भगवान उसैलाई पठाउनुपर्छ, जसको लागि भगवानले यो रूप लिनुभयो र यति क्रुद्ध हुनुभयो त्यसैलाई पठाउनुपर्छ भन्ने निर्णय गरेर प्रह्लादजीलाई देवताहरूले भन्नुहुन्छ, हेर बाबु, तिम्रै लागि भगवान यति क्रुद्ध हुनुभएको हो र यस्तो अद्भुत अत्यन्त उग्र रूप बनाउनु भएको भगवानले, जाऊ बाबु तिमी नै गएर भगवानलाई खुसी बनाऊ, प्रसन्न बनाऊ, भगवानलाई सन्तुष्ट बनाऊ, भगवानको रिसलाई शान्त गराऊ, एउटा मात्रै उपाय अब तिमी मात्रै छौ भनेर देवताहरूले प्रह्लादजीलाई अगाडि बढाउनुहुन्छ। प्रह्लादजी जानुहुन्छ, बालक 5 वर्षको बालक प्रह्लादजी जानुहुन्छ, गएर भगवानलाई साष्टाङ्ग गर्नुहुन्छ गोडामा, भगवानको चरणारविन्दमा। भगवानले प्रह्लादजीलाई देख्नुहुन्छ। भगवानले प्रह्लादलाई देख्ने बित्तिकै भगवानको रिस तुरन्तै शान्त हुन्छ, समाप्त हुन्छ भगवानको त्यो क्रोध। त्यो प्यारो आफ्नो अत्यन्तै प्यारो भक्तलाई देख्ने बित्तिकै, अगाडि देख्ने बित्तिकै भगवानको क्रोध निमिट्यान्न भयो, शान्त भयो। भगवानले प्रह्लादजीलाई उठाउनुहुन्छ, काखमा राख्नुहुन्छ, छातीमा टाँस्नुहुन्छ अनि चाट्नु भयो अरे क्या हो, चाट्नु भयो अरे। भगवानले प्रह्लादजीलाई काखमा राखेर चाट्नु भएछ। त्यति प्रेम गर्नुभयो, त्यति प्रेम गर्नुभयो आफ्नो प्यारो भक्त। अब प्रह्लादजीले के गर्नुहुन्छ? भगवानको स्तुति गर्नुहुन्छ। प्रह्लादजी छक्क पर्नुभयो, अरे यति प्रेम गर्नुहुन्छ मलाई भगवानले, मेरो जाति, म कस्तो जातिमा जन्मेको हुँ, आफ्नो कुललाई सम्झिनुहुन्छ, राक्षस कुल, पापी कुल, भगवतद्रोही कुल, भगवतद्रोही त हुँदा हुँदै भगवतद्रोही भन्दा पनि अझै भागवतद्रोही कुल, भागवतद्रोही, भगवानको भक्तको द्रोह गर्ने कुल, त्यस्तो कुलमा जन्मेको म, राक्षस कुलमा जन्मेको म, मदेखि भगवान यति प्रसन्न हुनुभयो नि, कसरी प्रसन्न हुनुभयो भनेर छक्क पर्नुभयो, गदगद हुनुहुन्छ प्रह्लादजी। अनि प्रह्लादजीको स्तुति गर्नुहुन्छ, 42 श्लोकमा स्तुति गर्नुहुन्छ। हामी त्यो प्रत्येक श्लोकको व्याख्या श्रवण गर्दै जानेछौँ। यो प्रह्लादजीको स्तुति भक्तराज प्रह्लादले गरेको स्तुति हो। भक्तराज प्रह्लादजीले गरेको स्तुति साह्रै दिव्य छ, विलक्षण छ, अत्यन्तै मार्मिक छ र धेरै सिद्धान्तले भरिएको, यो भक्तिको सिद्धान्तले भरिएको छ यो स्तुति, प्रह्लादजीको स्तुति। हामी सबै श्रवण गर्दै जाउँ, श्रवण गरेर मनन गरौँ, मनन गरौँ, हृदयमा राखौँ यसलाई, यो स्तुतिलाई। आउनुहोस् हामी पहिलो श्लोक, प्रह्लादजीको स्तुतिको पहिलो श्लोकलाई हामी हेरौँ। ब्रह्मादय सुरगण मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणै रधुनापि पिप्रुः किं तोष्टुमर्हति समे हरिरुग्रजाते, किं तोष्टुमर्हति समे हरिरुग्रजाते। सुरुमै भन्नुभयो, म हजुरलाई के स्तुति गर्न सक्छु र प्रभु? के मेरो स्तुति हजुरले स्वीकार्नुहुन्छ र? म जस्ताको पनि स्तुति प्रार्थनालाई हजुरले स्वीकार गर्नुहुन्छ र प्रभु भन्नुभयो सुरुमै। ब्रह्मा आदि देवताहरू, ऋषिमुनिहरू, सिद्ध पुरुषहरू, उहाँहरूको बुद्धि अत्यन्त सात्विक हुन्छ, महान हुनुहुन्छ उहाँहरू। उहाँहरूको बुद्धि सधैँ सात्विक हुन्छ। सिद्ध पुरुषहरूको बुद्धि सधैँ सात्विक हुन्छ। त्यस्ता सात्विक पुरुषहरूले अनादिकालदेखि धारा प्रवाह रूपमा हजुरको स्तुति गरेका छन्, हजुरको प्रार्थना गरेका छन्, परन्तु हजुरलाई सन्तुष्ट गराउन सकेका छैनन् आजसम्म पनि। त्यस्ता ऋषिमुनिहरूले हजुरलाई प्रसन्न गराउन सकेका छैनन् भने के म किम तोष्टुम अर्हति समय हरिरुग्र जाते स हरि, त्यस्तो हरि भगवान हजुर तपाईँ अत्यन्त उग्र जातमा जन्मिएको मबाट के प्रसन्न हुनुहुन्छ र म के सन्तुष्ट गराउन सक्छु र भन्नुहुन्छ। ब्रह्मादय सुरगण, ब्रह्मादय ब्रह्मा आदि, ब्रह्मा आदि गरेका सुरगणा देवतागणहरू हैन। देवताका हेड भनेको ब्रह्माजी हुनुहुन्छ। देवताका हेड ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी। एउटा ब्रह्माण्डमा एउटा ब्रह्माजी हुनुहुन्छ। त्यस्ता असंख्य ब्रह्माण्ड छन् र असंख्य ब्रह्माजीहरू छन् है। त्यसैले ब्रह्मादय भन्नुभयो। ब्रह्मा आदि भनेको एउटा मात्रै ब्रह्माजी हुनुहुन्न, हजारौं लाखौं करोडौं ब्रह्मा छन्। असंख्य ब्रह्माण्ड भए जस्तै ब्रह्माजी पनि असंख्य छन्। भगवान मात्रै एउटा हुनुहुन्छ, पुरुष परम पुरुष एउटा भगवान है। ब्रह्मादय ब्रह्मा आदि सुरगणा देवतागणहरू, ब्रह्मा आदि अनि देवतागणहरू, मुनि मुनय भनेको मुनिहरू, सबै बहुवचन छ यहाँ। मुनय भनेको मुनिहरू, असंख्य मुनिहरू छन्, अनगिन्ती मुनि ऋषि मुनिहरू छन्। अनि सिद्धा भनेको सिद्ध पुरुषहरू, योगद्वारा तपस्याद्वारा सिद्ध भएका त्यस्ता पुरुषहरू, ती सबै पुरुषहरू उनीहरूको बुद्धि कस्तो छ? सत्वैक तान मतय। तिनीहरूको मतय भनेको यहाँ मतीको बहुवचन छ, मतय, मती भनेको बुद्धि, मतय भनेको बुद्धिहरू। तिनीहरूको बुद्धिहरू कस्तो छ भन्दा सत्वैक तान, सात्विक छ क्या, सत्वगुणले सम्पन्न छ। तिनीहरूको बुद्धि सत्वमय छ, सात्विक छ, सधैँ सात्विक छ क्या, सधैँ सत्वैक तान मतय, त्यस्तो बुद्धि छ उहाँहरूको। र त्यस्तो बुद्धिले, त्यस्तो सात्विक बुद्धिले वचसाम प्रवाहै, धारा प्रवाह वाणीद्वारा, वचसाम भनेको वाणीद्वारा, प्रवाहै वाणीको प्रवाहद्वारा, प्रवाहद्वारा, वाणीको छालद्वारा, वाणीको वेगद्वारा, वाणीको लहरद्वारा, वाणीको लहरद्वारा त्यस्ता ऋषिमुनिहरूले, सात्विक बुद्धि भएका ऋषिमुनिहरूले न आराधितुम, आराधना गर्न सक्नु भएन आजसम्म, आजसम्म आराधना गर्न सक्नु भएको छैन परमपुरुष भगवान श्रीहरिको, नारायणको, हजुरको, हे प्रभु हजुरको आराधना गर्न सक्नु भएको छैन। पुरु गुणै, उहाँहरूमा गुण पनि धेरै छ, धेरै गुण छ, धेरै गुण। त्यस्तो धेरै गुण भएका ती ऋषिमुनिहरूले, ती सिद्ध पुरुषहरूले, ती देवताहरूले पनि हजुरलाई आराधना गर्न सकेका छैनन्। अधुनापि अहिलेसम्म गर्न सकेका छैनन् क्या। अधुना भनेको अहिले, अहिलेसम्म अनादिकालदेखि अहिलेसम्म स्तुति गर्न सकेकै छैनन्, प्रार्थना गर्न सकेकै छैनन्, माने आराधना गर्न सकेकै छैनन्। पिप्रु भनेको प्रसन्न गराउन सकेकै छैनन्, हजुरहरूलाई पूर्ण रूपले प्रसन्न गराउन सकेकै छैनन् उहाँहरूले भने। उग्र जाते, उग्र जाते, उग्र जातको, उग्र जाते हे, उग्र जातको, उग्र जात भनेको राक्षस कुल क्या, राक्षस जाति, उग्र जाति भनेको राक्षस जाति। उग्र जातिमा जन्मिएको मैले हजुरलाई के सन्तुष्ट गराउन सकौँला, के प्रसन्न गराउन सकौँला, हजुरलाई म के आराधना गर्न सकौँला? किम तोष्टुम अर्हति समे हरिरुग्र जाते, मेरो अत्यन्त उग्र जातिमा जन्मेको मेरो यो प्रार्थना स्वीकार गर्न योग्य हुनुहुन्छ त भगवान? हुनुहुन्न, पक्कै पनि हुनुहुन्छ भन्नुहुन्छ क्या, पक्कै पनि हुनुहुन्न, योग्य हुनुहुन्न भगवान। भगवान कहाँ, म कहाँ, म कहाँ अत्यन्त नीच कुलमा जन्मेको नीच, भगवान कहाँ परमपुरुष प्रभु नारायण भगवान। किम तोष्टुमर्हति समे हरिरुग्र जाते। पहिलो श्लोकमा यसरी भगवानलाई प्रार्थना गर्नुभयो, आफ्नो नैचानुसन्धान गर्नुभयो, आफू अत्यन्त नीच ठान्नुभयो प्रह्लादजीले। अर्को श्लोक, मन्ये धनाभिजन रूप तपसुतौज तेज प्रभा बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपाय, भक्त्या तुतोष भगवन् गजयूथपाय। मन्ये भन्नु, मन्ये म ठान्छु भन्नुहुन्छ यो श्लोकमा, र अगाडिको श्लोकमा मन्ये भन्नुहुन्छ। मन्ये भनेको ठान्छु, म ठान्छु भन्नुहुन्छ। अब यहाँ प्रह्लादजीले ठानेको हो, यो सामान्य व्यक्तिले ठानेको होइन नि, सामान्य व्यक्तिले ठानेको यो विचार होइन, भक्तराज प्रह्लादले ठानेको हो। त्यसैले के ठान्नुहुन्छ? मन्ये के मान्नुहुन्छ? उहाँले जे मान्नुहुन्छ त्यो हामीले पनि के गर्नुपर्छ? छ्याप्पै अँगालिहाल्नुपर्छ, स्वीकार गरिहाल्नुपर्छ, हामीले पनि त्यो बाटोमा हिँडिहाल्नुपर्छ, प्रह्लादजीको बाटोमा हिँडिहाल्नुपर्छ, प्रह्लादजीले ठानेको मानेको त्यो विचारमा हामी पनि लागिहाल्नुपर्छ। मन्ये धनाभिजन रूप तपसुतौज तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपाय, भक्त्या तुतोष भगवन् गजयूथपाय। आहा, भगवानलाई प्रसन्न गराउने कुनै चिज पनि छैन, कुनै उपाय छैन। भगवानलाई प्रसन्न गराउने अरू कुनै उपाय छैन, कुनै चिज छैन, कुनै त्यस्तो वस्तु नै छैन। मात्र एउटा वस्तु छ, के भन्दा भक्ति। एउटा मात्रै चिज छ, एउटा मात्रै वस्तु छ, एउटा मात्रै उपाय छ भगवानलाई प्रसन्न गराउने, त्यो भनेको भक्ति हो। भक्त्या, भक्तिद्वारा है, भक्तिद्वारा त हेर्नु मनुष्य मात्रै होइन कि पशुदेखि पनि प्रसन्न हुनुहुन्छ भगवान। अलिकति भक्ति छ भने पशुमा, पशुले पनि भक्ति गर्दो रहेछ क्या, गर्नुभयो त गजराजले गर्नुभयो। त्यही उदाहरण पेश गर्नुहुँदैछ यहाँ प्रह्लाद, भक्तराज प्रह्लादजी। माने गजराज हाथी, हाथीले भगवानलाई स्तुति गरेको थियो नि, गजेन्द्र मोक्षमा आउँछ नि, भक्ति गरेको थियो भगवानको। त्यो हाथीले कति प्रसन्न हुनुभयो भगवान, कति प्रसन्न हुनुभयो। त्यो हाथीले के पढेको थिएन? केही पढेको थिएन त्यो हाथीले, कुनै शास्त्रको अध्ययन त गरेको थिएन नि त्यो हात्तीले। के गर्यो, एउटा कमलको पुष्प दियो भगवानलाई मर्ने बेलामा, अन्तिममा डुब्ने बेलामा, हे प्रभु यो लिनुहोस् भनेर कमलको पुष्प उठाएर दियो अरे। बस त्यसैले भगवान यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो भगवान। कथै आउँछ नि गजेन्द्र मोक्षमा, मन्ये म ठान्छु। अब यहाँ केही चिज बताउनुहुन्छ, केही योग्यता बताउनुहुन्छ, मनुष्यका योग्यताहरू बताउनुहुन्छ। धन, धन सम्पत्ति, अभिजन भनेको कुल, श्रेष्ठ कुल, राम्रो कुल, धन सम्पत्ति, अभिजन भनेको कुल, रूप भनेको सुन्दर रूप भइहाल्यो, तप तपस्या गर्नु, अनि श्रुत भनेको विद्या, श्रुत भनेको विद्या, ओज भनेको ओज भइहाल्यो, बल पराक्रम भइहाल्यो, तेज भनेको तेज, शरीरमा तेज माने मुखारबिन्दमा तेज, प्रभाव आफ्नो प्रभाव, बल, अनि पौरुष आफ्नो जो पौरुष हुन्छ नि पुरुषार्थ, त्यो, बुद्धि अनि योग, यी 12वटा चिजहरू मनुष्यका गहना हुन्। प्रत्येक मनुष्यका, विशेष गरेर ब्राह्मणका, अनि प्राय सबैका है, एज अ कमनली सबैका, विशेष गरेर ब्राह्मणका यी गुणहरू हुन्, यी योग्यताहरू हुन्, यी गुणहरू हुन् है। यी गुणहरूले पनि भगवानलाई प्रसन्न गराउन सक्दैन। कसैले पनि प्रसन्न गराउन सक्दैन भगवानलाई। यी गुणहरूले पनि भगवानको आराधना गर्न सक्दैन कसैले पनि है। मन्ये यस्तो म ठान्छु, मन्ये धनाभिजन रूप तपसुतौज तेज प्रभाव बल पौरुष बुद्धि योगा। धन, कुल, रूप, तपस्या, श्रुत भनेको विद्या, ओज, तेज, बल, अनि प्रभाव, पराक्रम, बुद्धि, योग आदिद्वारा यी चिजहरू प्रयोग गरेर पनि भगवानलाई प्रसन्न गराउन सक्दैन कसैले पनि, भगवानको आराधना गर्न सक्दैन कसैले। नराधना हि भवन्ति परस्य पुंसो, परस्य पुंस, परम पुरुष भगवानको आराधनाको लागि यी चिजहरू बन्न सक्दैनन्। आराधनाका चिजहरू बन्नै सक्दैनन्। यी चिजहरू के चाहिँ बन्छ त भन्दा एउटा भक्ति मात्रै बन्छ। भक्त्या तुतोष भगवान गजयूथपाय, भक्तिद्वारा त भगवान एउटा गजसँग भनेको एउटा हात्तीसँग प्रसन्न हुनुभयो भने मनुष्यसँगको के कुरा गर्ने? त्यसले यी चिजहरूभन्दा पनि अत्यन्त महत्त्वपूर्ण के हो? भक्ति हो। भक्ति, भक्ति हो। भक्ति छैन यी चिज छन् भने के हुन्छ? अगाडिको श्लोकमा साह्रै राम्रो बताउनुहुन्छ, साह्रै साह्रै अत्यन्तै मर्मस्पर्शी वाणी बोल्नुहुन्छ अगाडिको श्लोकमा। आउनुहोस् हामी अब अगाडिको श्लोक पनि श्रवण गरिहाल्यौँ। विप्राद्विषत् गुणयुतादरविन्दनाभ पादारविन्द विमुखात् स्वपचं वरिष्ठं मन्ये तदर्पित मनो वचने हितार्थ प्राणं पुनाति सकुलं न तु भूरिमाना, प्राणं पुनाति सकुलं न तु भूरिमाण। आहा, यति अद्भुत वाणी बोल्नुहुन्छ यो श्लोकमा, यति यस्तो भक्तिको यस्तो सिद्धान्त बोल्नुहुन्छ। यो वास्तवमा सनातन धर्मकै सिद्धान्त हो। सदा सनातन धर्मको मूल मर्म नै यही हो। वैदिक परम्पराको, वैदिक सम्प्रदायको, सनातन सम्प्रदायको, सनातन धर्मको मूल मर्म नै यही हो। र यसलाई सबैले आत्मसात गर्नुपर्छ क्या। प्रह्लादजीले बताएको यो वाणीलाई सबले आत्मसात गर्नुपर्छ। यहाँ पनि मन्ये भन्नुहुन्छ, मन्ये म मान्छु, म मान्छु, ठान्छु भन्नुहुन्छ। के भन्नुहुन्छ? विप्राद्विषत् गुणयुता अरविन्दनाभ पादारविन्द विमुखात् छपचम गरिष्ठम छपचम वरिष्ठम। हेर्नु है, यहाँ दाज्नु भएको छ नि, एउटा ब्राह्मण र एउटा स्वपच भनेको चाण्डाल। स्वपच भनेको कुकुर खाने जाति, स्वपच, त्यसलाई चाण्डाल भनेको छ शास्त्रले। एउटा त्यो एक ठाउँमा राख्नुभएको छ प्रह्लादजीले र अर्को ठाउँमा श्रेष्ठ ब्राह्मणलाई राख्नुभएको छ, ब्राह्मण। अनि त्यहाँ दाज्नुहुन्छ, हेर्नु है, विप्रात त्यो ब्राह्मण भन्दा, विप्रात भनेको ब्राह्मण भन्दा, बुझ्नुभयो नि, पञ्चमी विभक्ति हो। विप्रात ब्राह्मण भन्दा कस्तो ब्राह्मण? द्विषट गुणयुतात, द्विषट भनेको 12, 12वटा गुणले सम्पन्न त्यो ब्राह्मण भन्दा, 12वटा गुण भनेको के हो? जस्ट त्योभन्दा अगाडिको त्यो श्लोकमा बताउनु भएको थियो नि, हैन? धन, अभिजन, रूप, तप, विद्या, पराक्रम, बल, प्रभाव, बुद्धि, योग आदि, ती 12वटा गुणले युक्त ब्राह्मण भन्दा, विप्रात ब्राह्मण भन्दा है। अब त्यो ब्राह्मण कस्तो ब्राह्मण त भन्दा अरविन्दनाभ, पद्मनाभ भगवान, कमलनयन भगवान, पद्मनाभ भगवान, पादारविन्द विमुखात, त्यस्तो अरविन्दनाभ, त्यस्तो पद्मनाभ भगवानको चरणारविन्दको भक्तिदेखि विमुख छ भने, आहा, त्यस्तो ब्राह्मण, त्यस्तो विद्याले युक्त ब्राह्मण, त्यस्तो श्रेष्ठ ब्राह्मण, ती 12वटा गुणले युक्त भएको ब्राह्मण भक्तिले विमुख, भगवानको चरणारविन्ददेखि विमुख, भगवानको चरणारविन्दको प्रेमदेखि विमुख छ भने, विप्रात त्यस्तो छ भने, त्यस्तो ब्राह्मण भन्दा स्वपचम वरिष्ठम, त्यो चाण्डाल श्रेष्ठ हो। बाफरे, त्यो चाण्डाल श्रेष्ठ हो। भक्तिले युक्त छ भने, भगवानको भक्तिले युक्त छ भने त्यो चाण्डाल श्रेष्ठ हो। आहा, यही त हो नि मर्म भनेको, मूल मर्म भनेको यही हो, बुझ्नुभयो नि। त्यति श्रेष्ठ स्थानमा राखेको छ क्या भक्तिलाई, भक्तलाई, विशेष गरेर भक्तलाई। त्यो जुनसुकै जातिको होस्, कुनै परवाह भएन, जुनसुकै जातिको होस्, त्यो चाण्डाल नै किन नहोस्, भक्तिले युक्त छ भने त्यो ब्राह्मणभन्दा श्रेष्ठ हुन्छ, वरिष्ठम श्रेष्ठ हो। मन्ये, म मान्छु, यस्तो मान्छु भन्नुभयो प्रह्लादजीले। उसले के गरेको हुन्छ? किन श्रेष्ठ हो त ऊ? किन? कारण के भन्दा तदर मन्ये तदर्पित मनो वचने हितार्थ, तद अर्पित, उसले तत् भनेको त्यो ईश्वरमा, परमात्मामा अर्पण गरिसकेको छ। के अर्पण गरिसकेको छ? मन, उसको मन अर्पण गरेको छ, वचन अर्पण गरेको छ। इह भनेको उसका चेष्टाहरू, जे जे काम गर्छ उसले त्यो सब उसले अर्पण गरेको छ। प्राणै अर्पण गरेको छ प्रभुमा, प्रभुमा अर्पण गरेको, सर्वस्व अर्पण गरेको त्यो शरीर, त्यो मन कति पवित्र होला, कति पवित्र होला। पुनाति, त्यसले के गर्छ? पवित्र गरिदिन्छ क्या त्यो चाण्डालले, त्यो शूद्र चाण्डालले सबलाई पवित्र गरिदिन्छ आफ्नो भक्तिले, भगवानको भक्तिले। पुनाति सकुलम, पुरै कुललाई पवित्र गरिदिन्छ। हेर्नु, उसको पुरै कुललाई पवित्र गरिदिन्छ। न तु भूरिमाना, परन्तु त्यो अभिमानी ब्राह्मणले आफ्नै कुललाई पवित्र गर्न सक्दैन, अरूको के कुरा गर्ने? आफैले आफूलाई पवित्र गर्न सक्दैन, आफ्नो कुललाई पनि पवित्र गर्न सक्दैन त्यो अहङ्कारी ब्राह्मणले। भलै त्यो श्रेष्ठ ज्ञानी नै किन नहोस्, विद्याले सम्पन्न किन नहोस्, ती 12वटा गुणले सम्पन्न किन नहोस्, परन्तु त्यो ब्राह्मण श्रेष्ठ हुन सक्दैन। भक्ति छैन भने, भक्ति छ भने त्यो स्वपच भनेको त्यो चाण्डाल श्रेष्ठ हुन्छ। यस्तो अद्भुत वाणी बोल्नुहुन्छ प्रह्लादजीले। यो नै वास्तवमा सनातन धर्मको मर्म हो, भक्तिको मर्म हो, प्रह्लादको नीति हो यो, र हामी सबैले आत्मसात गर्नुपर्ने यही नै हो, यही नै हो।